रोटीकै विषयमा मात्रै देखाउनु हुन्छ अशोकजीले भन्नुहुन्छ होला, तर त्यो होइन, एउटा राम्रो सन्देश जाओस् भनेर चाहिँ
हाम्रो अशोकजीले साह्रै रोटी चाहिँ साह्रै प्रशंसा गर्छ।
हामीले चाहिँ यो भिडियो बनाउन खोजेको हो।
खाले खाले रोटी हेर्ने मन छ कि क्या हो खै, खालि रोटी मात्रै भिडियो गरेको गरेकै गर्छ।
अर्को नेगेटिभ सोच्ने होइन नि त, यो राम्रो एउटा सोच राख्नु पर्यो क्या। मान्छेको सोच जता सोचे त्यतै हुन्छ क्या। राम्रो कुरो पनि मान्छेले नेगेटिभ सोच दिन्छन्, तर यो राम्रो कुरो है।
रोटी चाहिँ खाले खाले भनेको पातलो बाक्लो हुन्छ, कोही कालो हुन्छ, कोही रातो, कोही सेतो हुन्छ भन्नु खोजेको है।
हो, ए त्यसो चाहिँ हो, त्यो नेगेटिभ चाहिँ नसोच्नु होला।
Don't mind, okay?
ल यहाँ चाहिँ हाम्रो प्यारी छोरीहरू छुट्टीमा आउनु भएको छ। र हाम्रो चाहिँ यसरी सेलरोटीबाट चाहिँ सम्मान गरिन्छ है। पहिला चाहिँ अब मासु मांसहरू काटमार गरेर चाहिँ सम्मान गरिन्थ्यो भने अब त्यसलाई बिस्तारै अब छोड्दै लानुपर्छ। जसले गर्दाखेरि चाहिँ नयाँ मान्छेहरू, पाहुनाहरू, आफन्तजनहरू आयो भने चाहिँ हाम्रो यसरी सेलरोटीबाट चाहिँ हामीले सम्मान गरेका छौँ। मासु मांस भन्ने चिज स्वास्थ्यको लागि राम्रो होइन, त्यसले गर्दा पनि त्यसलाई चाहिँ अब बिस्तारै भुल्दै जानुपर्छ। यो फेरि मेरो छोरीको चाहिँ एकदम फेभरेट हो क्या, सेलरोटी मोमो। अब बच्चाहरूको माग त पुरा गर्नै पर्यो होइन। यी कसो हौ यहाँ उहाँको मम्मीले सेलरोटी घुमाउँदैछ।
हो नि हजुर, के गर्नु र, जति गले पनि जति जे गरे पनि इच्छा आकाङ्क्षा पुरा गर्नु पर्यो। नानीहरू जन्माएर छाडा बिजोग गरी छोड्नु हुँदैन। जन्माइसकेपछि दुःख गरेर पनि हुर्काएर उनीहरूको इच्छा पुरा गरिदिनु पर्यो। रोटी खान आउनु होला।
यो चाहिँ मजाले खरिएछ। यसलाई यस्तो छ है, तपाईँहरूले पनि कसैलाई सम्मान गर्नु पर्दाखेरि चाहिँ काटमार गरेर सम्मान हुँदैन। यसले गर्दाखेरि चाहिँ घरमै बनाएको चिजहरू खुवाएर पनि अब नानी बाबाहरूलाई खुसी बनाउनु होला, इच्छा आकाङ्क्षाहरू पुरा गरिदिनु होला भन्न म चाहन्छु।
परेर कत्रो खिल्यो।
अन्त यो हातले घुमेर नपर्ने रहेछ त, अनि डाडुले पनि घुम्दो रहेछ त।
डाडुले घुमाउँदा कस्तो हुन्छ भनेर चेक गरेको आज हुँदो रहेछ हौ मेन्जो सेन्जो।
हो, कति मान्छेले त अब यो हातले पोलेकोहरू घिनाउँछ नि त। अब जाँडहरू छान्दा पनि त पहिला मान्छेको नङ हेर्छ, सफाइ छ कि छैन भनेर कस्तो घिनाएर खान्छ। त्यसले गर्दा हातले गरेको चाहिँ
त्यही भएर हातले पोलिदिएको।
कुनै किटाणुहरू पनि अब त्यो सर्छ भन्ने खालको डर हुँदैन होइन।
किटाणु त यो तेलमा मरिजान्छ नि, के हो घिनाउनु।
त्यो भएर पनि मान्छेलाई सफा सुग्घरको लागि चाहिँ यस्तो तरिकाले पोल्दै हुनुहुन्छ यहाँ हाम्रो श्रीमतीज्यूले। छोराछोरीको इच्छाहरू चाहिँ पुरा गरिदिन्छ है हाम्रो गृहमन्त्रीज्यूले।
तेल अलिक खरिएन क्या हो। मलाई त यसो रोटी पोलेको मजा आउँछ।
ल यस्तो छ है, मैले पहिला पनि अब रोटीकै विषयमा मात्रै देखाउनु हुन्छ अशोकजीले भन्नुहुन्छ होला, तर त्यो होइन, एउटा राम्रो सन्देश जाओस् भनेर चाहिँ
हाम्रो अशोकजीले साह्रै रोटी चाहिँ साह्रै प्रशंसा गर्छ।
हामीले चाहिँ यो भिडियो बनाउन खोजेको हो।
खाले खाले रोटी हेर्ने मन छ कि क्या हो खै, खालि रोटी मात्रै भिडियो गरेको गरेकै गर्छ।
अर्को नेगेटिभ सोच्ने होइन नि त, यो राम्रो एउटा सोच राख्नु पर्यो क्या। मान्छेको सोच जता सोचे त्यतै हुन्छ क्या। राम्रो कुरो पनि मान्छेले नेगेटिभ सोच दिन्छन्, तर यो राम्रो कुरो है। ल यो हाम्रो छोटो भिडियोलाई म अन्त गर्न जाँदैछु।
नराम्रो भनेको होइन, रोटी चाहिँ खाले खाले भनेको पातलो बाक्लो हुन्छ, कोही कालो हुन्छ, कोही रातो, कोही सेतो हुन्छ भन्नु खोजेको है।
हो, ए त्यसो चाहिँ हो, त्यो नेगेटिभ चाहिँ नसोच्नु होला।
Don't mind, okay?
ल बिदा हुँदैछु। फेरि पनि म तपाईँहरूलाई यस्तै घरायसी कामहरूदेखि लिएर यहाँ लोकल भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, नियर again.
Okay, wow, सेवारो।
सेवारो, by by.